हेलो गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युबको अर्को भिडियो भ्लगमा। र चाहिँ आज हाम्रो यो नेपाल तामाङ घेदुङ एकाइ समितिको आज 2862औँ राष्ट्रिय सोनाम ल्होसार, हेर्नुहोस् यसको ब्यानर। अब यसलाई हाम्रो यो अमरबस्ती पुनर्वास 11मा भव्यका साथ मनाउँदै गइरहेको छ। यो खानेपानी ट्याङ्कीको प्राङ्गणमा छौँ हामी। अब तयारी हुँदैछ, यसको लेआउट हुँदैछ, बनावट हुँदैछ। अब यसपछि हेरौँ, अब यसपछि हाम्रो यहाँ प्रतियोगिताहरू, नाचगानहरू सबै कुराहरू लिएर हुन्छ। भिडियो चाहिँ पूर्ण रूपमा हेरिदिनु होला, तपाईँहरू मसँग जोडिराख्नु होला। यसको यो हेर्नुहोस्, अब सजावट हुँदैछ, त्यो एरियामा खाना पाक्दैछ। यो हेर्नुहोस्, यो छुट्टै खालको रमाइलो हुन्छ यतातिर। यो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला, तपाईँलाई म भिडियो चाहिँ पूर्ण रूपमा देखाउनेछु, मसँग चाहिँ जोडिराख्नु होला है त।
आजको यस कार्यक्रममा जसले राम्रो भिडियो बनाउँछ उसलाई चाहिँ मैले प्राइजको व्यवस्था राखेको छु है। ल, तपाईँहरू तयार हुनुहुन्छ कि नै भिडियो बनाउनको लागि? यदि कसैले मेरो मात्रै भिडियो राम्रोसँग बनाउनु भएको छ भनेपछि म आफूले व्यक्तिगत तर्फबाट प्राइजको व्यवस्था गरेको छु है। रेडी।
नेपाल तामाङ घेदुङ एकाइ समिति 28औँ राष्ट्रिय सोनाम ल्होछार, यो आयोजक नेपाल तामाङ घेदुङ एकाइ समिति पुनर्वास दशरा 11 द्वारा आयोजित यो कार्यक्रम समुद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद श्री प्रमुख अतिथिज्यूलाई।
सम्पूर्ण अतिथि प्रमुख सबै चौकी थाना सबै टाकटुकलाई मेरो हृदयदेखि नमस्कार। यो विश्वमा हाम्रो सोनाम ल्होसार विश्वमा फैलिराखेको छ। सबै बस्नु, सबैलाई पिठो दिनुहोस्। तपाईँहरू नडराउनुहोस्। लक्षिनको मान्छेलाई मात्रै त्यो पिठो शिरमा पुग्छ, अलक्षिनलाई नै पुग्दैन। लक्षिनको मान्छेलाई त्यो पिठो पुग्छ, हिमालबाट आएको हुन्छ। मञ्जुश्रीको आशीर्वाद, मञ्जुश्रीको आशीर्वाद। ल, पिठो सबैको हातमा पुगोस्। मञ्जुश्रीको पूजा, मञ्जुश्रीको पूजा। ल, मैले के के ससो भनेको तपाईँहरूले लग्यालो भन। ल, लगाऊ, लगाऊ। के के ससो। के के ससो।
सबैको चाहिँ फालिसके।
के के ससो। धन्यवाद तपाईँहरूलाई।
सम्मान गरिराख्नु भएको छ। यहाँहरू सम्पूर्णले यथास्थानबाट जोरदार ताली बजाइदिन हुनको निम्ति म विनम्र अनुरोध गर्दछु।
फाइनली 2082 आज माघ महिना 5 गते यो हाम्रो सोनाम ल्होसार सकिसक्यो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँको एउटा लाइकले मेरो धेरै रिच बढ्नेछ र मलाई यस्तै किसिमको भिडियोहरू बनाउन हौसला मिल्नेछ। हजुरलाई धन्यवाद छ। यस्तै किसिमको भिडियो लिएर फेरि पनि म अवश्य नै आउनेछु।
धेरै धेरै धन्यवाद छ तपाईँहरूले मेरो यो भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा। धन्यवाद सबैजनालाई।